मेरो तर्फबाट हार्दिक अभिनन्दन सबैजनालाई, जय श्री राधे। आज हजुरहरू यहाँ पर उपस्थित हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ समस्त मिडिया बन्धुहरू। हजुरहरूले यो भागवत महापुराण श्री राम कथा पशुपति कोटी होमलाई जनजनसम्म पुर्याउनको लागि विशेष भूमिका निभाउनु भएको छ र आज यहाँ हजुरहरू सबैजना उपस्थित हुनुहुन्छ। यहाँ खास गरेर कुनै प्रश्न उत्तर गर्नको लागि, वार्ता गर्नको लागि हामीहरू उपस्थित छैनौँ। वैसे हजुरहरूले यति धेरै दिनदेखि हाम्रो भागवतको माध्यमबाट, श्री रामचरितमानसको माध्यमबाट जति पनि धर्मको चर्चा भयो, सनातनको चर्चा भयो, राम्रा राम्रा कुराहरू, धर्मको कुराहरू सबैजनासम्म हजुरहरूले पुर्याइदिने कार्य गर्नुभयो। त्यसै कारण आज यहाँ विशेष गरेर मेरो एउटा जिम्मेवारी बन्दछ कि हजुरहरूले यति धेरै प्रेम स्नेह दिनुभयो, खास गरेर नेपालको मिडिया। वैसे म जहाँ जाँदा पनि मिडिया बन्धुहरूलाई म सधैँभरि सम्मान गर्छु र त्यसै कारण अहिले त नेपाल देशमा, आफ्नो देशमा आएको हुनाले नेपाली मिडियाहरूलाई, नेपाल देशको मिडियाहरूलाई सम्मान गर्नु मेरो कर्तव्य हो। त्यसै कारण म आज यहाँ उपस्थित छु। बाँकी हजुरहरूको केही प्रश्न छ भने, केही जिज्ञासा छ भने पनि गर्न सक्नुहुन्छ। वैसे सोध्न पर्ने, जान्न पर्ने कुनै विशेष कुरा होला जस्तो मलाई लाग्दैन, किनकि भागवतको माध्यमबाट, मञ्चको माध्यमबाट हजुरहरूको अगाडि बसेर मैले हरेक कुरामा चर्चा गरिसकिसकेँ। कतिपय व्यक्तिहरू सवाल लिएर पण्डालमा उपस्थित हुनुहुन्छ र भागवत एउटा यस्तो मञ्च, भागवत वाचन व्यासपीठबाट हर सवालको जवाब यत्तिका दिनसम्म कथा गर्दाखेरि मैले थपेँ। यहाँ हजुरहरूको पनि धेरै प्रेम मैले देखेँ। जति पनि भक्तहरू यहाँ आएर कथा सुन्नुभएको छ, सबैले मेरो बाणीलाई, मेरो कथालाई मन पराइदिनु भयो। हजुरहरूको प्रेम र आयोजकको पनि विशेष निवेदन थियो। वैसे मेरो आफ्नो जन्मभूमि नेपाल र हजुरहरू सबैको प्रेम सूत्रमा म बाँधिएको हुनाले 2 दिन मैले थप्ने निर्णय लिएँ। धर्ममा सत्य सनातन धर्मको यदि हजुरले राम्रोसँग अध्ययन गर्नुहुन्छ भने मलाई लाग्छ यहाँ उपस्थित समस्त सत्य सनातन धर्ममा नै हुनुहुन्छ, वैदिक सनातन धर्मलाई फलो गर्ने हजुरहरू हुनुहुन्छ र हाम्रो धर्मले नै यदि हजुरले राम्रोसँग अध्ययन गर्नुभए पनि अहिले विज्ञानको युग छ र कहीँ न कहीँ विज्ञानको आविष्कार पनि सर्वप्रथम सनातन धर्मबाट नै भएको थियो। पुरातन कालमा पनि यदि हजुरहरूले शास्त्र अध्ययन गर्नुभयो भने धेरै यस्तो आविष्कारहरू छन् जुन हाम्रो ऋषिमुनिहरूले गर्नुभयो र त्यसैलाई अहिले विज्ञानले त्यही चिजलाई लिएर बढावा दिएको छ, तरक्की गरेको छ। विज्ञानको तरक्कीमा पनि कहीँ न कहीँ धर्मशास्त्रको विशेष हात छ। कहीँ न कहीँ नै एकदम म भन्नुपर्दा विज्ञानमा पनि धर्मको विशेष भूमिका छ र हामीले अहिलेको युगमा विज्ञानको साथमा धर्ममा पनि बसेर अगाडि बढ्न पर्दछ। विच्छेद यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। मैले आफ्नो प्रवचन दिँदै गर्दाखेरि हर ठाउँमा भनेको हुन्छु, जहाँ नारी शक्तिको सम्मान हुन्छ, जहाँ नारी शक्तिको सेवा हुन्छ, सम्मान इज्जत यदि नारी शक्तिलाई गरिन्छ भने त्यो ठाउँमा देवताहरू पनि रमण गर्नुहुन्छ। हाम्रो शास्त्रले उपदेश गरेको यही हो, नारी शक्तिको सर्वथा सम्मान हुनुपर्छ भनेर। र कतिपय व्यक्तिको जीवन भने जस्तो सोचे जस्तो पनि हुँदैन। डिभोर्स गर्नु यो हजुरहरूको आफ्नो निजी चिज हो, तर हाम्रो शास्त्रमा कहीँ पनि डिभोर्स यो शब्द आएकै छैन। शास्त्रमा डिभोर्स भनेको शब्द नै छैन र अहिलेको कानुनमा डिभोर्स छ, तर मैले प्रवचनमा यही उपदेश गर्ने गर्छु कि नारीले पनि पुरुषको सम्मान गर्नुपर्छ, पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ।
यदि उहाँलाई दक्षिणा दियौँ भने संस्थालाई दिने हो, राष्ट्र सेवालाई दिने हो कि उहाँले पनि धेरै सामाजिक कामहरू, धार्मिक कामहरू, सामाजिक सेवाका कामहरू गर्दै आउनुभएको छ र उहाँका सुरक्षाकर्मी, उहाँका वाद्यवादन कलाकार।
छ। अति उत्तम हजुरको सवाल छ। कथाको क्रममा भागवत श्रीराम कथा वाचन गर्ने क्रममा म धेरैवटा ठाउँमा पुग्छु, नेपाल, भारत, अन्य कन्ट्रीमा पनि, र जहाँ पनि देवी प्रतिभाको कथा हुन्छ त्यहाँ भिड त धेरै नै हुन्छ, तमाम भिड हुन्छ। हजुरहरूले अहिलेको समयमा पशुपतिनाथमा पनि देखिरहनु भएको छ र भारतमा विविध ठाउँमा योभन्दा पनि डबल भिड हुने भएकोले देवी प्रतिभाको कथा हुनेवाला जग्गामा पहिले नै सूचना हुन्छ र पहिले नै सुरक्षाकर्मी त ठिक छ, म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन विशेष, यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ। नेपालको गरिमालाई विश्व सामु चिनाउनु मेरो उद्देश्य हो। अहिले त विगत धेरै वर्षदेखि भारतमा मैले कथा प्रवचन गर्दै आएको थिएँ। नेपाललाई लिएर योजना के छ भन्दा पनि अहिले त सुरुवात हो, अगाडि हेर्दै जानुहोस्, धेरै कुराहरू हजुरहरूले देख्न पाउनुहुन्छ आफ्नै आँखाले।
माता, एउटा प्रश्न मेरो पनि छ। म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट। मैले चाहिँ के सोध्न खोजेको भन्दा, खासमा हिन्दू धर्मले चाहिँ कुनै पनि भक्तजनलाई तिमीले यो गर या त यो नगर या त यो तिमीले गर्नुपर्छ भनेर चाहिँ प्रलोभन दिने हेतुबाट चाहिँ कुनै पनि किसिमको त्यस्तो क्रियाकलाप हुनु हुँदैन भन्छ। तर हामीले चाहिँ भागवत सुन्दा या त फेरि कथा पुराण सुन्दा या त फेरि प्रवचन सुन्दा अक्सर तपाईँहरूले भन्नुहुन्छ हामी यो संसारमा केही लिएर आएको छैनौँ, केही लिएर जाँदैनौँ। तर ती नै भक्तजनहरूबाट तमाम रकमहरू उठाइन्छ, उहाँहरूलाई म्यानिपुलेसन गरिन्छ। यो अब मैले ठ्याक्कै म्यानिपुलेसन भन्दा पनि कतिपय शब्दहरू चाहिँ मैले अलिकति मिस्टेक गरेँ होला, तर कतै न कतै हामीले उहाँहरूको माइन्ड सेटमा यो सेट गरिदिन्छौँ कि हामीले दान दिनुपर्छ, जबकि दान भनेको चाहिँ गुप्त हुनुपर्छ। दान दिने कुरा भनेको आफ्नो स्वमनबाट हुनुहुन्छ। हामीले यहाँ तपाईँकै मुखबाट पनि सुन्यौँ, म यहाँ केही लिन आएको होइन, केही पैसा चाहिएको छैन मलाई, तर तिनै भक्तजनहरूबाट यहाँ लाखौँ करोडौँ रुपियाँ उठेको छ। 4-5वटा त सचिवालय मात्र छ, अर्थ मन्त्रालयको सचिवालय त हामीले देखेका थियौँ। यो फर्स्ट टाइम मैले चाहिँ हाम्रो यत्रो ठुलो कोटीहोममा चाहिँ करिब एक दर्जन जति सचिवालयहरू देखेँ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, खासमा भक्तजनहरूले आफ्नो स्वमनबाट दान दिने हो कि तपाईँहरूले उहाँहरूको माइन्डसेटमा यो सेट गरिदिने हो कि होइन तपाईँहरूले दान दिएपछि मात्र स्वर्गको द्वार खुल्छ? किनकि एकजना महिला आउनु भएको थियो, उहाँले 5,000 मात्र दिन खोज्नु भएको थियो सुरुमा, पछि उहाँले 1 लाख रुपियाँ दान दिएर जानुभयो भन्ने कुरा समाचार, 5 लाख रुपियाँ दान दिएर जानुभयो, यो समाचार सम्प्रेषण भएको छ। यसलाई हामीले कसरी हेर्ने? यसले कतै हिन्दू धर्ममाथि नै प्रश्न त उठाउँदैन?
नै।
कृपया।
हिंसया दूयते हृदयम यस्य स हिन्दू। हिन्दूको अर्थ यही हो जसको हृदय हिंसा देखेर डराउँछ, जसको हृदय अन्याय अत्याचार देखेर डराउँछ। हाम्रो हिन्दू धर्म, हाम्रो सनातन धर्म यति उदार छ, सबैजनालाई सम्मान गर्ने, सेवा गर्ने र स्वागत गर्ने सामर्थ्य हिन्दू धर्ममा छ। रही बात दान की, दानको कुरा हजुरहरूले गर्नुभयो। यहाँ मानव सेवा फाउन्डेसनद्वारा पशुपति कोटी होममा विशाल आयोजन भएको छ र जुन मानव सेवाले विगत धेरै वर्ष पहिलादेखि नै सामाजिक काम, दिनदुखी गरिबहरूको सेवा, अरूको आँखाको आँसु पुछ्ने काम, भुखालाई भोजन खिलाउने काम गर्नुभएको छ। यो भावलाई देखेर जो सच्चा सनातनी हिन्दू हुनुहुन्छ उहाँको मन आफै यहाँ आएर स्वेच्छा हुन्छ। यहाँ कहिले पनि भनिँदैन कि हजुरले यति नै दिनुपर्छ भनेर तोकेको छैन। व्यासपीठबाट कसैको प्रति पनि यो माइन्डसेट सेट गरिएको छैन। यहाँ आएर यहाँको कार्यलाई देखेर जबसम्म हामीहरूले कसैलाई दिँदैनौँ तबसम्म, जबसम्म हामीहरूले आफ्नो आँखाले सेवालाई देख्दैनौँ तबसम्म हामी दिँदैनौँ। जबरजस्ती केही पनि छैन। यहाँ आएर त्यो सेवालाई, त्यो भावलाई, दिनदुखीको पीडालाई देखेर हजुरहरू आफ्नै मनले दिइराख्नु भएको छ। दिनेलाई स्वीकार छ, नदिनेलाई जबरजस्ती छैन। प्यार से बोलो।
विगत करिब 14-15 दिनदेखि नेपालमा बसिरहनु भएको छ। हुन त विगतमा पनि यहाँ नेपालमै बसेर मैले यहीँ आफ्नो प्राथमिक शिक्षा यहीँ अध्ययन गरेको हुँ भनेर पनि भन्नुभएको छ। र अहिलेको यहाँको विशेष गरी नेपालको बसाइ चाहिँ कस्तो रह्यो, नेपालको माया चाहिँ कति पाउनुभयो यहाँले?
नेपालको माया हजुरहरू सबैजनाले, समस्त नेपाली जनताले, मानव सेवा फाउन्डेसनले र यस पण्डालमा आएर कथा श्रवण पान गर्नुहुने समस्त मिडिया बन्धु एवं समस्त मातृशक्ति बाबाहरू सबैले एकदमै धेरै माया गर्नुभयो। मैले पूर्वमा पनि हजुरलाई निवेदन गरेँ, हजुरको मायाले नै म एक्स्ट्रा 3 दिन यहाँ बसेँ र कथा प्रवचन गरेँ। एकदमै राम्रो अनुभव भयो। र आजको यो वार्तालाई हामीहरू धेरै लामो पनि नगर्ने, किनकि टाइम पनि अलिक कम छ, अरू ठाउँमा पनि हामीलाई जानुपर्ने छ। हजुरहरू यहाँ आउनुभयो, विशेष गरी यहाँ वार्तालाप गर्नु उद्देश्य थिएन। खास गरी हजुरहरूले मेरो कुराहरूलाई सबैसम्म पुर्याइदिनु भयो, यति धेरै प्रेम दिनुभयो, स्नेह दिनुभयो। र यहाँ उपस्थित समस्त मिडिया बन्धुहरूलाई म नेपालकी छोरी देवी प्रतिभा सम्मान गर्नको लागि हजुरहरूलाई आदरपूर्वक यहाँ मैले बोलाएको हुँ। अस्तु, आजको यो वार्तालाई सम्मान समारोह हामी भन्न सक्छौँ, प्रेस वार्ता होइन, सम्मान समारोह। हजुरहरू उपस्थित हुनुभयो, एकदमै आनन्द आयो कुरा गरेर। सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण। र केही शब्द महाराजजी भन्नुहुन्छ, तत्पश्चात
एउटा अन्तिम सोधिहालेँ रमाइलो।
गर्दै जानुहोस्। हजुरको मायाले नै मलाई अगाडि धेरै राम्रा राम्रा कार्य गर्ने क्षमता प्रदान गर्छ। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। माया गरिराख्नुहोस्।